अनुहार निकालिदिनु पर्यो। हो, फिगरै आउनु थालिसक्यो त।
अझै जान्नुभएको रहेछ।
पागोको भिन्दै हुन्छ कि।
आज सत्यवती गाउँपालिकाले आयोजना गरेको काष्ठकला, चित्रकला तथा मूर्तिकला कार्यशाला-२०८२ ठुलो ल्हुम्पेक सत्यवती क्षेत्रमा आज आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ प्रदेश सभा सदस्य माननीय चिन्तामणि पाण्डेज्यू। त्यसै गरी प्राध्यापक भुवन थापाज्यू, त्यसै गरी वार्ड नम्बर 3, 2, 4 का वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिकाका सदस्यज्यू र त्यसै गरी अब ललित कला का उपप्राध्यापक प्रज्ञाहरू सबै एकमुष्टमा मैले भने प्रज्ञा मूर्तिकार कलाकारहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू र यसै वडा र वडा नम्बर 6बाट निर्वाचित वडा सदस्यज्यू र लोकतान्त्रिक जनजाति महासङ्घका अध्यक्षज्यू र पूर्व वडा अध्यक्षज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि ज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन। अब हामीले सत्यवती गाउँपालिकाले गत वर्ष औँसी 81मा पनि हामीले यो कार्यक्रम सुरु गरौँ भन्ने हाम्रो सोच भएको थियो, तर बजेट आदि कारणले हामीले सञ्चालन गर्न सकिएन। हामीले आवधिक योजना बनाउँदाखेरि पनि एमजी भुवनजीलाई पनि हामीले बोलाएका थियौँ। हामीले यो कलाकारहरूबाट हामीले सत्यवती गाउँपालिकामा के उपलब्धि लिन सक्छौँ, तपाईँहरूबाट तपाईँहरूसँग समन्वय गरेर हामीले के कति गर्न सक्छौँ गाउँपालिकामा, र हामीले आवधिक योजनामा पनि यसलाई राखेर यो हाम्रा सम्पदाहरू सत्यवती गाउँपालिका सम्पदाले भरिएको एउटा गाउँपालिका भएको हुनाले त्यसलाई हामीले प्रयोग कसरी गर्न सक्छौँ भन्ने एउटा तपाईँहरूको पनि विचार त्यसमा समावेश गरेर हामीले आवधिक योजना बनाउने सत्यवती गाउँपालिकाको लक्ष्य छ भन्ने हिसाबले हामीले आमन्त्रण गरेका थियौँ। र बिचबिचमा पनि उहाँले कुरा गरिरहनु भएको थियो र नरेन्द्रजीले पनि अहिले भनिसक्नुभयो, हामी सत्यवती गाउँपालिकाका कलाकारहरू धेरै छौँ, यो अवसर तपाईँहरूले सदुपयोग गर्नुहोस् होइन। अहिले एमजीले भनिसक्नुभयो हाम्रो तेस्रोमा छौँ, काठमाडौँ र पोखरापछि तेस्रोमा कलाकार भएको यो सत्यवती गाउँपालिका, यसलाई तपाईँहरूको आफ्नो कार्यकालमा भरपुर रूपमा सदुपयोग तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ, सदुपयोग गर्नुहोस् भनेर उहाँहरूले बारम्बार मलाई भनिरहनु भएको थियो। अहिले उहाँहरू बोल्ने क्रममा एमजीले भन्नुभयो सत्यवती गाउँपालिकालाई धन्यवाद, धन्यवाद तपाईँहरूलाई हो हामीले भन्ने होइन, तपाईँहरूलाई हामीले धन्यवाद र सम्मान व्यक्त गर्ने हो। त्यसो भएको हुनाले यो हामीले यो कार्यक्रम वार्षिक रूपमा राखिसकेपछि चासो दिएर तपाईँहरूले यसलाई सफल गराउनको लागि तपाईँहरू सबै जुन जुन क्षेत्रमा, जुन जुन फाँटमा, जुन जुन ठाउँमा नेतृत्व गर्नुभएको छ, तपाईँहरूले सहजपूर्ण तरिकाले आफै चाहिँ आफ्नै भित्रै मनबाट यो गर्ने हो भन्ने हिसाबले तपाईँहरूले लाग्नुभयो हाम्रो कार्यक्रम गाउँपालिका कार्यक्रमलाई सफल गराउनुको लागि। त्यसको लागि तपाईँहरू सबैलाई सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान छ। बाहिरबाट जो सत्यवती बाहिरबाट आउनुभएको छ उहाँहरूलाई सत्यवती गाउँपालिका तर्फबाट हार्दिक स्वागत पनि म राख्न चाहन्छु। र हाम्रो यो सत्यवती क्षेत्र नआउन्जेरी सत्यवती के हो, सत्यवती कस्तो छ भन्ने पनि रहन्छ। अलिकता सत्यवती भनेपछि फेरि धेरै बाहिरका मान्छेहरूले पाल्पालाई बढी चिन्ने र पहिले पाल्पाको नाम लिने पनि गर्छन्। त्यसो भएको हुँदा यो हाम्रो अलि प्रचार प्रसारको लागि यो क्षेत्र अलि कमै पनि छ। हुन त अलि विकट भएर पनि होला। पाल्पा अब एउटा तानसेन नगरपालिका, अर्को बुटोल उपमहानगरपालिका र भैरवा लगायतको त्यो क्षेत्रबाट अलि नजिक पनि छ, हामी अलि टाढा पनि छौँ। त्यसै गरी यातायातको असुविधाका कुराहरू पनि छन्। ती सबै कुराहरूले अलिकता हामी टाढा पनि छौँ। त्यसो भएको हुनाले त्यहाँको प्रचार अलि बढी छ भने हाम्रो यो क्षेत्रको प्रचार अलि कम छ। र हाम्रो बानी फेरि हामी सत्यवतीवासीको निर्वाचित प्रतिनिधि लगायत सबैको प्रचार प्रसार गर्नमा अलि हामी कन्जुसियाइ पनि छ। हामी अलि त्यसमा अलि अझै अपडेट भएको छैनौँ भन्छु मैले त, होइन। त्यसो भएको हुनाले यसलाई प्रचार प्रसारले नै त्यो ठाउँको पहिचान गराउने कुरा र त्यो ठाउँको त्यहाँ भएका सम्भावनाहरू ले आकर्षण गर्ने कुराहरू एउटा कुरो हो। त्यसो भएको हुनाले त्यसलाई हामीले अब जोड दिएर लैजानुपर्छ भन्ने हिसाबले सत्यवती गाउँपालिका अब लागेको छ। र गत वर्ष पनि अहिले पदमार्गको धेरै कुराहरू सबै वक्ताहरूले पनि अब बताइसक्नुभयो।
माइनोट त ल्याउन भनेको कि
यसलाई भारसेसँगको किन स्तूपा पनि त्यही भारसे अलिकता अहिले पर्यटकीय हिसाबले पनि भारसेको आकर्षण अलि बढी भएको र सबैले भारसे भनेपछि सबैले चिन्ने यो सत्यवती यो 3 नम्बर वडा सत्यवती क्षेत्रभन्दा पनि भारसे बढी अगाडि अहिले बढिराखेको हुनाले त्योसँग जोड दिएर
माइनोट ल्याउन हामी बनाउने हो भन भन म लेख्छु।
कार्यक्रम उपस्थित नभए राम्रो कार्यक्रम उपस्थित राम्रो हुन्छ घुम्नु
यो चाहिँ एउटा सर्किट, भारसे आएका पर्यटकहरू यहाँ आउने, यहाँ आएका पर्यटकहरू उता जाने, एउटा पर्यटकीय सर्किट, धार्मिक हिसाबले पनि पर्यटकीय हिसाबले पनि एउटा सर्किट बनाउनुको लागि यातायातको सुविधा हुनुपर्छ भनेर अब ती कुराहरू राख्नुभएको छ। गत वर्ष पनि हामीले लगभग 1500 मिटर जति पदमार्ग निर्माण गरेका हौँ। अहिले भनिसक्नु हाम्रो अध्यक्षजीले युएनडिपीको पर्यटन बोर्ड, युएनडिपीको पैसा र हाम्रो सत्यवती गाउँपालिकाको पैसा साझेदारीमा हामीले त्यो काम गरेका हौँ। र अब त्यसलाई जोड्नको लागि उपल्लो सत्यवतीको जुन मोटर बाटो उताबाट घुमेर गएको छ त्यसलाई जोड्नको लागि थोरै मात्रै छ, 500-600 मिटर होला। त्यसपछि जुन हाम्रो पार्किङ छ बुढी सत्यवतीदेखि तलको पार्किङबाट भारसे जोड्नको लागि त्यहाँ बिचमा मैले त म पनि पदमार्ग त्यहाँ हिँडेको छैन, उता भारसेतिर पदमार्ग निर्माण हुँदै आएको छ, अघिल्लो कार्यपालिकाले गरेको। बिचको अलिकता ग्याप छ, जति ग्याप छ त्यसलाई हामी जोड्नतिर लाग्नेछौँ र जोड्नेछौँ भन्ने कुरा पनि यहाँ तपाईँहरूको बिचमा म राख्न चाहेँ। र अब यसको विकासको लागि हामी निरन्तर लागिराखेका छौँ। हामीले सत्यवती क्षेत्र, यो सत्यवती क्षेत्रलाई जोडेर बुढी सत्यवती र यो सत्यवतीलाई जोडेर सत्यवती क्षेत्र हामीले यसको नामकरण गरेका छौँ। र त्यसै गरी हर्चिङकोट हिलेसम्म, हिलेलाई पनि जोडेर अनि त्यसपछि मेटा गुफा, राम मन्दिर, होक्राय नायक, सेती नायक, यसलाई एउटा सर्किटको रूपमा सत्यवती भित्रको सर्किटको धार्मिक सर्किटको रूपमा यसलाई विकास गर्ने हिसाबले हामीले योजना बनाएका छौँ। त्यही हिसाबले प्रदेशबाट पनि अब त्यो खालको योजना अनुसार हामीले प्रदेशमा पनि यो गएको 81-82 आर्थिक वर्षमा बजेट विनियोजन गर्दिन भनेर उहाँ मान्यजी र म पर्यटन मन्त्रालयमा गएर बजेट हामीले मागेको होइन, समग्र यो तिनवटा यो हर्चिङकोट र अनि हिले र यो सत्यवती क्षेत्रलाई जोडेर गरौँ भनेर कम्तीमा 1 करोड बजेट छुट्याइदिनुपर्छ भन्ने हिसाबले अब हामीले कुरा गरिदियो। अब बजेट विनियोजन गर्ने बेला यही क्षेत्रको मात्रै जम्मा 15 लाख रुपियाँ विनियोजन भएको छ होइन, यो वर्षको लागि 81-82 को लागि प्रदेशबाट। त्यसो भएको हुनाले अब त्यसले हामीले अलिकता अब यो पूर्वाधार भनेर छ, अब पूर्वाधारमा कुन ठाउँमा त्यही पदमार्ग निर्माणमा खर्च गरौँला अथवा अन्यमा खर्च गरौँला, अब हामीले एउटा योजना बनाएर त्यतातिर हामीले खर्च गर्नेछौँ भन्ने कुराहरू हामीले एउटा सोच बनाएका छौँ। र अब यहाँ हाम्रो बजेट सानो छ होइन, 4 लाख मात्रै हामीले विनियोजन गरेका छौँ। अहिले अब बाँड्दा बाँड्दै अब नपुग्ने रहेछ क्या। अब सुन्दाखेरि 53-54 करोडको बजेट हुन्छ पालिकाको, अनि सञ्चालन अब शिक्षकहरूको कर्मचारीहरूको तलब सलब सबै गर्दाखेरि लगभग 38-39 करोड त्यतै जान्छ। अब बाँकी रहेकाले बाटाघाटा, सिँचाइ, खानेपानी, स्वास्थ्य हरेक क्षेत्रमा अब हामीले समावेशी भनेर त्यहाँ त्यही अनेक खालका शीर्षकमा बजेट छुट्याउनु पर्छ। नभए चाहिँ अब एफआरए लिजामा नम्बर आउन्न फेरि गाउँपालिका होइन, त्यो गाउँपालिकाको नम्बर ल्याउन पनि त्यो गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले अहिले एउटा स्वमूल्याङ्कन भन्ने हुन्छ क्या, स्वमूल्याङ्कन भन्ने हुन्छ, गाउँपालिकाले आफै मूल्याङ्कन गर्ने, आफूले कार्य सम्पादन गरेको आफै मूल्याङ्कन गर्ने र नम्बर जे जेमा सूचकहरू हुन्छ 100 पूर्णाङ्कको, ती सूचकका काम गरेको नम्बर आफै गाउँपालिकाले दिने कुरो हुन्छ। जस्तो अहिले रुरु पहिलो भयो भनेर ती भएको थियो नि होइन, सो मूल्याङ्कनमा उनीहरूले कति 97 नम्बर सो मूल्याङ्कनमा 97 नम्बर दिएको थियो रुरुले। सो मूल्याङ्कनमा हामीले 88 नम्बर दिएका थियौँ सत्यवती गाउँपालिकाले होइन। अनि चाहिँ सो मूल्याङ्कन अलिकता समन्वयले काटिदिन्छ नम्बर, त्यहाँ भएको यथार्थ हो कि आफै त्यसै राखेका हुन् भन्ने हिसाबले। अनि पछि चाहिँ अब प्रदेशले त्यो सो मूल्याङ्कनलाई चेक गर्दाखेरि रुरुको हुन त एकचोटि हाइलाइट भयो रुरु, अब यो देशभरिका गाउँपालिकामा दोस्रो भयो भनेर प्रचार प्रसार पनि भयो, सम्मान पनि भयो, तर रुरु 86मा झरो, पछि मूल्याङ्कनमा 86मा झरो, हाम्रो बरु 88को 88 नै रह्यो होइन। त्यसो भएको हुनाले अब सो मूल्याङ्कनमा एफआरए भन्छ, एफआरएमा नम्बर ल्याउन पनि हरेक क्षेत्रमा बजेट छर्न पर्छ होइन। त्यसो भएको हुनाले बजेट कम भएको हुनाले हामीले 4 लाख मात्रै छुट्याएका हौँ। र अब पहिले एमजीले भन्नुहुन्थ्यो बत्ती मुनि अँध्यारो भने चाहिँ कलाकारै कलाकार भएको होइन गाउँमा, सत्यवती गाउँपालिकामा यहाँ केही भएन भन्ने हिसाबले उहाँले बत्ती मुनि अँध्यारो भयो सत्यवती भन्दै हुनुहुन्थ्यो होइन। बत्ती मुनि पनि उज्यालो बनाऊँ भन्ने हिसाबले हामीले थोरै भयो भने बजेट विनियोजन गरेको। अब यसमा पुगेन भने हामीले थप्छौँ पनि भनिराखेका छौँ। अनि हाम्रो जितुजीले पनि भन्नुभयो गाउँपालिकाको तर्फबाट अब अलिकता बजेट हामीले थपेर भयो भने यसलाई सम्पन्न गर्ने कुराहरू रह्यो। अब यसलाई आकर्षक बनाउने कुराहरू, अब पर्यटकीय हिसाबले मान्छेलाई ल्याउने कुरामा आकर्षणै चाहिन्छ होइन, आकर्षणै चाहिन्छ। अलिकता हामीले यहाँ अब एउटा पिकनिक स्पोट पनि नभएको हुनाले गत वर्ष पिकनिक स्पोट यहाँ आएका अब पर्यटकहरू, धार्मिक पर्यटकहरू आएर यसो पानी हुरी बतास आयो भने पनि ओतिने ठाउँ नभएको हुनाले यसो ठाउँ ठाउँमा ओतिने ठाउँहरू, त्यस्तै मसिना पनि एउटा रमणीय ठाउँ र पिकनिक स्पोट पनि भएको हुनाले त्यहाँ पनि शौचालय, पिकनिक स्पोटको अभाव भएको हुनाले फेरि दोस्रो चोटि हामीले पर्यटन बोर्डसित, युएनडिपीसित सम्झौता गरेर फेरि त्यहाँ त नगरी हुन्न भन्ने हिसाबले आखिर लगानी त उनीहरूको 50 हाम्रो 50 हो, फेरि त्यहाँ पनि गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ पनि अब त्यो ठाउँलाई शौचालय अनि पिकनिक स्पोट पनि बनाइयो छ। र क्रमशः हाम्रो बजेटले भ्याएसम्म यसलाई अलिकता सौन्दर्यता दिउँ र आकर्षण बढाउँ र यहाँको प्रचार प्रसार अलिक बढी गराऊँ भन्ने हिसाबले हामी गाउँपालिकाको तर्फबाट लागेकै छौँ। अब तपाईँहरूले 1 गतेदेखि आज 1 गते भयो, अब काम त भोलिदेखि सुरु गर्नुहुन्छ। अब 10 गतेसम्म अब तपाईँहरूले यहाँ गर्ने जुन चाहिँ मूर्तिहरू, विभिन्न चित्रहरू, आकृतिहरू, कला अब के केमा अब तपाईँहरूले कुन खालको बनाउनु हुने हो त्यसलाई अलि आकर्षणको रूपमा बनाइसकेपछि अनि त्यसलाई निरन्तरता दिने, अब अर्को वर्ष पनि फेरि निरन्तरता दिने कुरामा पनि हामीले गाउँपालिकाको तर्फबाट त्यसलाई अब स्टोनको त अलि खर्चिलो पनि हुन्छ, अलि महँगो पनि हुन्छ भन्ने खालको कुरा एमजीले गर्नुभएको थियो, नरेन्द्रजीले पनि गर्नुभएको थियो, भुवनजीले पनि त्यही भन्नुभएको थियो होइन। त्यसो भन्दा अलि अर्को वर्ष अलिक बढी बजेट छुट्याएर अब तपाईँहरूलाई पनि अब यहाँ एक हप्तासम्म अथवा 10 दिनसम्म बसेर खाएर मात्रै गर्नुहोस् भन्न पनि हामीलाई पनि अप्ठ्यारो सधैँ होइन। अहिले त सुरुवातको वर्ष भएको हुनाले खानाको मात्रै व्यवस्था गरेर तपाईँहरूले अलिकता योगदान यो गाउँपालिकालाई पुर्याउनुहोस् भन्ने खालको कुरो तपाईँहरूलाई सत्यवती वासी कलाकारहरूलाई हामीले अनुरोध गरेको, अनि तपाईँहरूको अनुरोधबाट फेरि बाहिरका कलाकारहरू आउनुभएको छ होइन। त्यसो भएको हुनाले अब सधैँ त्यो भन्न त मिल्दैन, त्यसलाई हामीले फेरि यहाँ कतिको आकर्षण हुन्छ त्यसबाट होइन मान्छेहरू आउने खालको वातावरण कति बन्छ त्यही अनुसार हामीले अरू बजेट विनियोजन गरेर यसलाई निरन्तरता दिने कुराहरू र अन्य ठाउँहरूमा पनि अब स्टोन त यहाँ अलि नभएको हुनाले उपल्लो सत्यवती बुढी सत्यवतीमा त बढी स्टोनहरू पनि छ, त्यहाँ कुण्डहरू छन्, त्यहाँ चक्रहरू छन्, त्यहाँ विभिन्न खालका चित्रहरू हामी त्यहाँ गइसकेपछि देख्न सक्छौँ। त्यसलाई कुन आकार दिँदा आकर्षण हुन्छ भन्ने कुरो फेरि तपाईँ हामी छलफल गर्नेछौँ, त्यहाँ पनि हामी गइन्छ। अहिले एमजीले भने चाहिँ म त फेरि आजै बुटोल जानुपर्ने, यहाँ छोरीको अपरेसन छ 2 गते, अब 2 गते भोलि जो भयो भोलि साँझ अपरेसन हुन्छ होला भोलि, र भोलि मेरो गोरखपुरबाट टिकट छ दिल्लीको फ्लाइटको। त्यसो भएको हुनाले त्यहाँबाट फर्किसकेपछि म 4 दिनपछि फर्कन्छु, फर्किसकेपछि तपाईँहरूको साथमा म पनि यहाँ हुन्छु होइन। त्यहाँ सल्लाह गरौँला कुन ठाउँमा के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू तिर हामी छलफल गर्नेछौँ तपाईँहरूसँगै, गाउँपालिकाका जनप्रतिनिधिहरू सबै। र यो सत्यवतीलाई समृद्ध सत्यवती, राम्रो सत्यवती बनाउने कुरामा अब तपाईँ हामी सबै लाग्यौँ भने अहिलेको यो पुस्ता लागेर पनि हामीले रिजल्ट ल्याउन सकेनौँ भने धेरै निराशा आउँछ है। यो कुरा हामी सबै राजनीतिक दलले पनि बुझ्न जरुरी छ र हामी निर्वाचित प्रतिनिधिले पनि बुझ्न जरुरी छ र समाजसेवी व्यक्तित्वहरूले पनि बुझ्न जरुरी छ, किसानहरू सबैले बुझ्न जरुरी छ। अहिले पनि हामीले यो सत्यवतीमा यति प्रयत्न गर्दा पनि हामीले कुनै रिजल्ट ल्याउन सकेनौँ भनी जनताहरू अझै निराश हुने, अझै पलायन हुने, अझै बाहिर जाने, अझै बसाइसराई गर्ने खालको वातावरण सिर्जना हुन्छ। त्यसो भएको हुनाले यहाँ सबै राजनीतिक दलको नेतृत्व यहाँ हुनुहुन्छ। मैले नेतृत्वलाई बारम्बार भनिराखेको छु, हामी राजनीतिक दलको तर्फबाट पनि केही अभियान चलाऊँ, हामी आफै पनि केही अभियान चलाऊँ। राजनीतिक दलले प्रशिक्षण दिने मात्रै होइन, भाषण गर्ने मात्रै होइन, दस्तावेज लेख्ने मात्रै होइन, हामीले अब कामै गर्नुपर्छ। राजनीतिक दलले नि काम गर्नुपर्छ। एउटा समूह बनाएर, राजनीतिक दलको एउटा चाहिँ समूह बनाएर कोही एउटा हामीले डेमो देखाऊँ, जनतालाई हामीले डेमो देखायौँ र त्यसमा रिजल्ट आयो भने अरू पनि आकर्षण बढ्छ र उहाँहरूलाई पनि काम गर्ने जाँर लाग्छ भन्ने कुरा मैले सबै राजनीतिक दलहरूलाई मैले बारम्बार यो भनिराखेको छु र अहिले पनि मैले यहाँहरूलाई त्यही भन्न चाहेँ। अब कुराले तपाईँहरूले देखिरहनु भएको छ, अहिले राजनीतिक दलप्रति वितृष्णा कति छ जनताको भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ। काङ्ग्रेसप्रति वितृष्णा, एमालेप्रति वितृष्णा, माओवादीप्रति वितृष्णा। त्यसो भएको हुनाले हामीले अब जनतालाई भोक जगाउनु पर्ने छ, हाम्रो कामबाट प्रभावित पार्न पर्ने छ, कुराबाट हुन्न। कुराले मात्रै अब जनताले पत्याउने कुरा छैन। त्यसो भएको हुँदा त्यतातिर हाम्रो अब ध्यान जान जरुरी छ। अब यो यो पर्यटन र धार्मिक पर्यटन अन्य पर्यटनको लागि पनि बाटै हो। अब बाटोको लागि बिस्तारै अब यो बाटो राम्रो बन्दैछ होइन। अहिले पनि अब टेन्डर भएका छन्। बरु यहीँकै साथीले पनि यहाँको होइन टेन्डर अब उहाँलाई परेको छ, प्रगतिजीलाई। सबैले प्रगतिजीलाई भन्न पर्ने जरुर छ, किन भन्दाखेरि अघिल्लोचोटि तलको बाटो अलि बिग्रेको हुनाले पनि उहाँले यसपालि एकदम चाहिँ आफ्नो क्षमता र मैले आफ्नो ठाउँमा मैले काम गर्छु, समयमा काम गर्छु, राम्रो काम गर्छु, क्वालिटीयुक्त काम गर्छु भन्ने उहाँले पार्न जरुर छ। किन खैरेन्जुवाङ भार्सेको पनि उहाँलाई परेको छ, यहाँको पनि उहाँलाई परेको छ होइन। यो चाहिँ उहाँले देखाउनु जरुर छ र हामी सबैले पनि उहाँलाई त्यही खालको सुझाव दिन पनि जरुर छ। र यो बाटो सहज बनिसकेपछि पर्यटकहरू पनि आउने, होमस्टे चल्ने, विभिन्न होटेलहरू पनि चल्ने खालको वातावरण यहाँ बनाउन सकिन्छ। हामीले बिस्तारै अब उत्पादनलाई बजारतिर लैजाने कामहरू पनि हामीले गरिराखेका छौँ। त्यसो गर्दा अब गाउँपालिकाको योजना समृद्ध सत्यवती बनाउने योजना छ भने विशेष गरेर अझै ठुलो लुम्पेकलाई यो 3 नम्बर वडालाई अझै विशेष फोकस गरेर यहाँ अलिकता उर्वरा जमिनको पनि कमी भएको हुनाले यसलाई फोकस गरेर बहुवर्षीय मल्टी कृषि र मल्टी एग्रोलाई अलिक बढी फोकस गरेर त्यो नगरिकन यहाँको समृद्धि आउन्न भन्ने हिसाबले हामीले जोड दिइराखेका छौँ। र गत वर्ष मैले एउटा डेरीको उद्घाटन गरेको थिएँ यहाँ होइन। अनि त्यति बेला 35 लिटर मात्रै दुध थियो होइन, दुध 35 लिटरको कुरो थियो भने अहिले 200 लिटर, लगभग 200 लिटर दुध सङ्कलन हुन थालेको छ। त्यो एक साँझको दुवाईले होला होइन, बिहानको मात्र दुवाईले। त्यसो भएको हुनाले अब दुई साँझको जो दुध हामीले यहाँ ल्याउनु पर्ने हुन्छ, बरु त्यसलाई चिलिम भ्याटको व्यवस्था कहाँनिर कुटाडाको दुध ल्याउनलाई कुटाडै राख्ने हो कि यता बिच राख्ने हो कि कहाँ राख्ने, गाउँपालिकाले त्यो व्यवस्था गर्छ चिलिम भ्याटको। र त्यसरी हामीले चाहिँ रोजगारी, स्वरोजगारी सिर्जना, रोजगारी भन्दा पनि स्वरोजगार सिर्जना गरेर समृद्ध बनाउनुतिर सबै क्षेत्रमा, कृषिमा, पशुपालनमा, पर्यटनमा, सबै क्षेत्रमा हामी योजना बनाएर हामी सबै राजनीतिक दल एकजुट भएर, राजनीतिक पूर्वाग्रह होइन, एकजुट भएर हामी लाग्यौँ भने अवश्य पनि हामीले यहाँ गर्न सक्छौँ भन्ने कुराहरू राख्दै अब कलाकारहरूलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै आजको यो उद्घाटन कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।